एन्ड्रयू लियोनार्ड एउटा यस्ता कमेन्टेटर जो नेपाल र नेपाली क्रिकेटको तारिफ र नेपाली कल्चरलाई कमेन्ट्री मार्फत विश्वभरि चिनाउन लागि परेका छन्। यसैबाट देख्न सकिन्छ उनी कतिसम्म नेपाल क्रिकेट टिमलाई चाहन्छन्। अनि अर्को त्यो म्याच जसमा नेपाल T20 world कपको लागि क्वालिफायर भएको थियो।
They've got there. Not too many hearts stopping today, but barely a dry eye in the house and not one there in that Nepal bench. Unbelievable.
Well, watch out. It's time to celebrate. It is time to cherish and remember these young cricketers who have taken Nepal to the world stage. Well, doesn't matter who you are, you have to stand up and applaud the journey that Nepal has made. And they are well deserved.
जसबाट देख्न सकिन्छ आखिर उनी नेपाल क्रिकेटलाई कतिसम्म चाहन्छन् र नेपाली क्रिकेटले राम्रो गरेको हेर्न चाहन्छन्। उनी अरू कमेन्टेटरहरूलाई त नेपालको शान मानिने ढाका टोपी लगाइदिन्छन् नै, तर उनले हालसालै भइरहेको एनपिएलमा एनपिएल हेर्न आएका क्रिकेटका भगवान मानिने ब्रायन लारालाई समेत नेपाली ढाका टोपी लगाउन बाध्य बनाएका थिए।
Now, we've also taught you about the namaste, haven't we? What about the namaste there to the camera? There we are, the namaste.
Namaste.
And what Brian's saying there.
यही त कुरा छ एन्ड्रयू लियोनार्डमा। उनी नेपाली क्रिकेटसँगै नेपाली कल्चरलाई समेत पुरै विश्वभरि चिनाउन चाहन्छन्। यही कुराले उनी नेपालमा महान बनेका छन्। एन्ड्रयू लियोनार्ड एउटा यस्ता कमेन्टेटर जो नेपाल र नेपाली क्रिकेटको तारिफ र नेपाली कल्चरलाई कमेन्ट्री मार्फत विश्वभरि चिनाउन लागि परेका छन्। को हुन् त उनी? न त उनी नेपाली नै हुन्। उनलाई नेपालमा मायाले टक्लु दाईको उपनामले चर्चित छन्। तपाईले उहाँको कमेन्ट्री त सुन्नुभएको होला, तपाईलाई उहाँ को हुन् भन्ने थाहा नहुन सक्छ। उनी नेपाललाई आफ्नो अर्को घर हो भनेर समेत भन्ने गरेका छन्। उनी कमेन्ट्री रुममा नै ढाका टोपी लगाएर कमेन्ट्री गरे र सँगैको कमेन्टेटरलाई समेत ढाका टोपी लगाइदिन्छन्। हामी समग्रमा यो बुझौँ कि उनी नेपालको संस्कार र संस्कृतिको कारण मोहित भएका छन्। सँगै नेपाली क्रिकेटलाई इन्टरनेसनल लेभलमा पुर्याउन उनको पनि थोरै हात भने रहेको छ। एन्ड्रयूको बारेमा जान्नुपर्दा उनको रियल नेम भने एन्ड्रयू लियोनार्ड हो र उनको कन्ट्री भने आइरिस हो। उनी खासमा आइरिसका कमेन्टेटर हुन्। उनले अन्डर 19 क्रिकेटमा आयरल्यान्डलाई प्रतिनिधित्व गरेर खेलेका थिए। उनले 2 वर्ष ह्याम्पसियर कन्ट्री क्रिकेट क्लब एकाडेमी इङ्ल्यान्डमा क्रिकेट सिके, जहाँबाट उनी एउटा लेग स्पिनर बलर बनेर आए। उनले आफ्नो कमेन्ट्री जोर्नीको स्टार्ट भने आयरल्यान्ड र अफगानिस्तान बीचको म्याचबाट गरेका थिए। उनी 2018मा भएको एभरेस्ट प्रिमियर लिग EPL मा कमेन्ट्रीको लागि पहिलोचोटि नेपाल आए र त्यसपछि नेपाल क्रिकेटसँग जोडिन पुगे। आइसिसी पाथवे इभेन्टहरूमा उनले लिड कमेन्टेटरको रूपमा समेत सर्भ गरिसकेका थिए। एन्ड्रयू लियोनार्डले 500 भन्दा बढी इन्टरनेसनल म्याचहरूमा कमेन्ट्री समेत गरिसकेका छन्। एन्ड्रयू लियोनार्डको खास कुरा भनेकै उनी मुटुदेखि नै नेपाली क्रिकेटलाई सपोर्ट गर्छन्। यी कुराले नेपाली क्रिकेटमा उनको फ्यान बेस पनि धेरै छ। हरेक क्रिकेट हेर्ने मान्छेहरूले खेलाडीको नाम थाहा नहुन सक्छ, तर उनको नाम भने सबैलाई थाहा हुने गर्छ। सायदै उनी एउटा मात्र यस्ता कमेन्टेटर हुन् जो एसोसिएट राष्ट्रहरूमा यति पपुलर छन्। सायदै कोही अरू कमेन्टेटर नेपालले जित्दा त्यति खुसी हुँदैनन् होला, तर उनी हरेकचोटि नेपालको जित होस् र नेपाल पनि माथि पुगोस् भन्ने चाहन्छन्। एउटा त्यो म्याच जसमा कुशल मल्लले सेन्चुरी स्कोर गरेपछि इमोसनल भएका थिए। यसैबाट देख्न सकिन्छ उनी कतिसम्म नेपाल क्रिकेट टिमलाई चाहन्छन्। अनि अर्को त्यो म्याच जसमा नेपाल T20 world कपको लागि क्वालिफायर भएको थियो।
They've got there. Not too many hearts stopping today, but barely a dry eye in the house and not one there in that Nepal bench. Unbelievable.
Well, watch out. It's time to celebrate. It is time to cherish and remember these young cricketers who have taken Nepal to the world stage. Well, doesn't matter who you are, you have to stand up and applaud the journey that Nepal has made. And they are well deserved.
जसबाट देख्न सकिन्छ आखिर उनी नेपाल क्रिकेटलाई कतिसम्म चाहन्छन् र नेपाली क्रिकेटले राम्रो गरेको हेर्न चाहन्छन्। उनी अरू कमेन्टेटरहरूलाई त नेपालको शान मानिने ढाका टोपी लगाइदिन्छन् नै, तर उनले हालसालै भइरहेको एनपिएलमा एनपिएल हेर्न आएका क्रिकेटका भगवान मानिने ब्रायन लारालाई समेत नेपाली ढाका टोपी लगाउन बाध्य बनाएका थिए।
Now, we've also taught you about the namaste, haven't we? What about the namaste there to the camera? There we are, the namaste.
Namaste.
And what Brian's saying there.
And what Brian's saying there.
यही त कुरा छ एन्ड्रयू लियोनार्डमा। उनी नेपाली क्रिकेटसँगै नेपाली कल्चरलाई समेत पुरै विश्वभरि चिनाउन चाहन्छन्। यही कुराले उनी नेपालमा महान बनेका छन्। उनी अहिले एनपिएलका कमेन्टेटर हुन्। उनी अहिले एनपिएलमा कमेन्ट्री गरिरहेका छन्। उनले नेपालमा यति माया पाए कि उनी अहिले नेपाली क्रिकेटमा निकै चर्चित छन्। आशा छ आउने दिनहरूमा नेपाल र नेपालीलाई कमेन्ट्रीबाट नै भए पनि अझै विश्वभरि चिनाउने छन्। धन्यवाद।